सिन्दुर पनि लगाउने कि अझ ऐना हेर्दै त्यस्तो गरेर रहर लाग्थ्यो। अनि अलि पछिल्लो समय चाहिँ जब आफै स्ट्रगल गरेर आफ्नै होइन, आफ्नै दुःख मतलब यो सङ्घर्ष यताउता अब करियर हेर्न थालियो नि, त्यसपछि चाहिँ बिहेदेखि चाहिँ खासै त्यो मोह नै हराएको जस्तो थियो क्या मलाई।
डर लागे जस्तो हुने अर्काको देख्दाखेरि पनि होइन?
एकदमै खै कस्तो कस्तो अनि अरूको देख्दा नि अब छिनमै बिहे गरेको छ, छिनमै डिभोर्स गरेको छ होइन, त्यस्तो देख्दा चाहिँ बरु त्यस्तो गर्नुभन्दा त एक्लै ठिक छ होइन, किन अब दुईवटा फ्यामिली अनि दुईवटा जिन्दगी नै बर्बाद जस्तो भएन त, बर्बादै भनौँ न होइन,
बर्बाद जस्तो अवश्य पनि। बुझेन भने त अझ कलाकारिता लाइनमा त कति धेरै गाह्रो छ, कति धेरै गाह्रो छ।
एकदमै धेरै। अनि मलाई त्यही कुराले डर लाग्थ्यो, अझ म त यस्तो क्षेत्रमा छु होइन, कतिको दृष्टिकोणै राम्रो हुँदैन, हेर्दैमा नराम्रो दृष्टिकोण, एकदमै त्यो सङ्कुचित सोचले हेर्नुहुन्छ, दृष्टि त्यस्तो हुन्छ। अब चाहिँ म बिहे गर्दिनँ भनेर बसेको थिएँ कि खासमा। अनि तर लेखेको मेटिँदैन रहेछ। अहिले चाहिँ मलाई लेखान्तसँग भाग्यसँग पनि अलिकति विश्वास बढेको छ। अनि बिहे भयो, बिहे भएपछि अब सोचे जस्तो त दुनियाँमा होइन, कसैको जिन्दगीमा पनि सोचे जस्तो एकदम भरिपूर्ण त केही पनि हुँदैन, तर केही हदसम्म चाहिँ अब सपोर्ट गर्ने फ्यामिली पाएँ क्या भाग्यवश होइन।
हुँदैन।
श्रीमान पनि राम्रो हुनुहुन्छ, साथ सपोर्ट गर्ने खालको। अब यो क्षेत्रमा कोही पनि हुनुहुन्न फ्यामिलीबाट त, तर पनि मलाई स्वतन्त्र छोडिदिनु नै त्यही साथ हो नि त होइन, त्यो ठुलो साथ हो। ल तिम्रो काम गर भनेर छोडिदिनु त्यो धेरै ठुलो साथ सपोर्ट हो। त्यही भएर धेरै कुरा नभए नि कमसेकम घर माइत गर्ने एउटा होइन राम्रो वातावरण र राम्रो सासू ससुरा राम्रो घर पाएँ जस्तो चाहिँ लाग्छ।
तर कस्तो हुने रहेछ भने कति लेडिजहरू होइन, अब म बिहे गर्दिनँ भनेर बसेको लेडिजहरू पनि अलिक उमेर ढल्किसके पछाडि अलि धेरै नै लगभग 40को हाराहारीमा पुगेको धेरैजना साथीहरू मैले आफ्नै चिनेका मान्छेहरूलाई कुरा गर्दाखेरि कस्तो छ म्यारिड लाइफ भनेर सोध्यो भने, आमा म त त्यो माइतीको घरमा झोला बिसाउन जानुभन्दा त यो त मेरो घर हुँदो रहेछ, बिहे त गर्नुपर्ने रहेछ, यो कहिले बिहे गर्ने भनेर भन्ने प्रश्नबाट पनि वञ्चित भइने र आफूलाई कस्तो लाग्ने रहेछ भने यो त मेरो घर हो नि भनेर ढुक्क भएर झोला लएर बिसाउन पाइयो भने त्योभन्दा ठुलो केही पनि रहन्छ भन्ने मान्छेहरू नि भेटेँ क्या मैले।
हजुर। हजुर हजुर।
त्यही भएर बिहे चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, बुझ्ने मान्छे भेट्यो भने होइन।
एकदमै बुझ्ने मान्छे पर्नु भयो भने हजुरले भने जस्तै यो घर हो, यो मेरो हो भन्ने खालको त्यो पनि सही नै हो। किनभने माइतीमा चाहिँ
अलि उमेर गइसकेपछि बोझिलो पनि भइन्छ के।
दाजुभाइ भाउजू बुहारी होइन, अब बिहा नहुँदासम्म चाहिँ दाजुभाइ दिदीबहिनी नै हो होइन, बुवा आमा त सधैँ बुवा आमा, अब त्यो आफ्नो बच्चाहरू सबै बराबर हुन्छ।
बुवामा नै हो।
तर अलि उमेर हुँदै गएपछि आफू पनि अनि फेरि दाजुभाइको बिहे भएपछि भाउजू बुहारी अब आएपछि अब अलिकति रहनसहन फरक हुने होइन, त्यस्तो खालको हुँदा चाहिँ एकदमै
अझ छोराछोरी पाइसकेपछि दाइ भाउजूको धेरै फरक हुन्छ नि हेर्ने दृष्टिकोण पनि।
त्यस्तो पनि। अनि त्यही भएर चाहिँ अलिकति अब आफ्नो ढुक्कले आफ्नो एकदम स्वतन्त्रता भन्दा पनि जे होस् सन्तुष्टिका साथ बस्न, आनन्द ढुक्कका साथ बस्नका लागि चाहिँ आफ्नो घर हुनु जरुरी रहेछ। अनि त्यो चाहिँ बिहेपछि मात्रै हुने भयो नि त, त्यसको लागि चाहिँ बिहे गर्नु जरुरी छ जस्तो लाग्ने। अनि अर्को कुरा चाहिँ अघि भन्नुपर्ने कुरा चाहिँ म बाहिर बाहिर भएँ नि त, अनि त्यो भएर चाहिँ अहिले चाहिँ खासै त्यो माइती छोडेर जाने बित्तिकै चाहिँ नराम्रो लाग्यो अथवा अर्काको घर जस्तो भयो भन्ने चाहिँ फिल भएन क्या मलाई।
तर हुन्छ, चाडपर्वमा हुन्छ, अरू बेला हुँदैन।
सायद अब बिस्तारै आउँदैछ नि त, हो बल्ल आउँदैछ।
तपाईँको बल्ल आउँदैछ दसैँमा घर जानु, माइत जानुपर्ने पहिला घर जाँदाखेरि, त्यसपछि फेरि टाइममा फर्किन नपाउँदाखेरि त्यो धेरै चिजहरू मिस हुन्छ।
त्यो चाहिँ हो।
बल्ल सुरुवाती भएको छ क्या तपाईँको।
किनभने अब हो पहिला चाहिँ अब अहिलेसम्म चाहिँ भनौँ न, अनि धेरै वर्ष नै भइसक्यो नि त घरबाट बाहिरै बसेर काम गरेको, त्यो भएर अब चाडपर्व हुँदा चाहिँ सरर घरै जाने होइन, माइतीमै भनौँ न।
घरै जाने,
अहिले त अब चाहिँ अब बाँडिने भयो नि त, समय पनि बाँडिने भयो, हरेक कुराहरू होइन, अब जिम्मेवारी बाँडिने भयो।
बाँडिने भयो, जिम्मेवारी बाँडिने भयो।
अब आमा बुवा पनि हुनुहुन्छ, दाजुभाइ भाउजू बुहारी सबैजना हुनुहुन्छ, त्यहाँ पोख्ने माया प्रेम होइन, सद्भाव अथवा दुःख पिर व्यथा हरेक कुराहरू अब फेरि यता पनि अब फेरि नगई भएन, आफ्नो जिम्मेवारी छ होइन।
भएन।
फेरि मलाई चाहिँ अलि कम्प्लिकेटेड नै छ क्या, किनभने एउटा मात्रै छोरा, दिदीबहिनीको बिहे भइसक्यो, एउटा दिदी एउटा बहिनी हुनुहुन्छ, अनि उहाँहरूको बिहे भइसक्यो, अनि सबै जिम्मेवारी अब उहाँ पनि परदेशमा होइन, त्यो भएर अहिले त झन् अब मेरै काँधमै भयो फर्स्टमै होइन, अनि त्यो भएर चाहिँ अलिकति कस्तो कस्तो चाहिँ भइरहेको छ हो।
हजुर। अवश्य पनि। गाह्रो हुन्छ नि धेरै। बल्ल पहिलो वर्षमा हुनुहुन्छ, दोस्रो वर्ष, तेस्रो वर्ष, म त 15औं वर्ष काटिसकेँ के।
एकदमै। सायद पछि सजिलो हुन्छ होला, किनकि अहिले फर्स्ट
पछि जति पछि झन् जिम्मेवारीहरू थपिँदै जान्छ।
होइन बानी पनि पर्छ नि त हुन त, अनि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने तरिका पनि जानिसकेको भइन्छ होला सायद क्या मेरो सोचमा।
पर्छ।
अहिले चाहिँ अब के हो कसो हो के गर्ने कसो गर्ने त्यो चाहिँ अलि अन्यल जस्तो त्यस्तो भइरहेको छ। अरू त ठिक छ, फेरि अब राम्रो हुनुहुन्छ मम्मी बुवाहरू, एकदमै सपोर्टिभ हुनुहुन्छ, तिम्रो काम गर बुझ्ने खालको, त्यति भए पुग्छ।
बुझ्ने खाले। तर कस्तो हुन्छ भने छोरी मान्छेले, मैले आफूले भोगेको बुहारी भएर अझै पनि म भोगिरहेको छु।
हजुर।
15 वर्षसम्म पनि मैले अझै घर खाएको छैन जस्तो लाग्छ कि के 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 चिजहरू आइरहेको हुन्छ।
अनि त हो हो हो
अनि हुन्छ नि सोसल मिडियाकै कुराहरू, अरू कुराहरू गर्दाखेरि पनि म बुहारी हो नि, मलाई कसैले वाच गरिरहेको छ नि भन्ने चिजहरू धेरै हुँदो रहेछ के।
बढी हजुर एकदम हो। त्यस्तो चिजहरू चाहिँ कता कता चाहिँ खड्किँदो रहेछ, मलाई पनि लाग्यो हो।
खड्किन्छ।
अब छोटै समयमा पनि त बुहारी त बुहारी नै हो नि त, बिहे भइसक्यो होइन।
बुहारी नै हो।
अब मेरो छोटो समय भएको छ, अहिले म बुहारी भएको छैन अथवा बिहे भए पनि त्यस्तो केही छैन, मलाई रोकटोक छैन अथवा फ्री छु, जे गर्दा पनि हुन्छ अझै त भन्ने खालको त होइन नि त। त्यस्तो खालको अब जे पाए त्यही गरेर हिँड्ने त हामी होइनौँ, सरी।
हिँड्ने पनि होइन। होइन।
तर पनि नि सानसानो कुराले पनि त कति असर गर्छ, कति प्रभाव पर्छ होइन। त्यो भएर चाहिँ अलिकति त्यस्तो त अप्ठ्यारो, मतलब ओहो भन्ने त्यो सतर्कता चाहिँ अप्नाइँदो रहेछ अटोमेटिकल्ली।
फरक। अवश्य पनि। आफू बुहारी भएर जाँदाखेरि बुहारी र छोरीमा कतिको फरक पाउनु भएको छ आफूले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि हुन्छ नि त?
फरक हुन्छ।
हुन्छ है?
फरक हुन्छ, अफकोर्स हुन्छ नि। छोरी त छोरी नै हो, अब जसो गरे पनि भयो। यस्तो हुँदो रहेछ क्या, छोरी छोरी नै हो, बुहारी बुहारी नै हो भन्ने चाहिँ किन हुँदो रहेछ भने अब माइतीमा त आमा बुवा, आमाले उस्तै माया गर्ने, बुवाले उस्तै, अब त्यो जस्तै बिहान उठ्ने कुरा पनि नि क्या, अरू त त्यस्तो ह्युज त केही पनि छैन।
कुरा पनि है?
त्यही बिहान उठ्दाखेरि चाहिँ कामै नभए नि छिटो उठ्नुपर्छ भन्ने खालको, अनि उठ्नै पर्ने, अनि उठिहाल्ने क्या फेरि।
डराउने मन है?
जस्तै अब यता माइतीमा हुँदा त जति बेला उठ्दै नि भयो अथवा नउठ्दै नि भयो, सक्दिनँ भन्दै नि भयो, अब गर्दिनँ भन्दै नि भयो, चुप लाएर बस्दै भयो होइन।
सक्दिनँ भन्दै नै भयो।
तर घरमा चाहिँ के हुँदो रहेछ भने अब काम त केही पनि छैन, ल छैन भने पनि उठ्नु चाहिँ पर्ने समयमा, अनि अब जे होस् स्ट्यान्ड बाई होइन जस्तो के त्यो
सक्दिनँ भन्न नसकिने। ओहो ह। तर मैले यसो बुझ्दाखेरि शारदाजी, आमाले कहिले पनि सक्छ भन्नु हुँदैन, आमाले जहिले पनि सक्दिनँ भन्नुहुन्छ होइन, सासूले जहिले पनि सक्छ भन्नुहुन्छ के।
त्यो त हजुर सक्छ भन्ने, सक्नुपर्छ भन्ने होइन।
बिरामी छैन, बिरामी भए पनि धेरै अनुभवहरू छ मसँग पनि यस्तो। हुन त वर्षमा एकचोटि जाने हो होइन, तर पनि सकि नसकी जति बेला पनि लतारिनु पर्ने त्यो चाहिँ हुन्छ।
हजुर
आमामा सक्दिनँ है म त आज सन्चो छैन भनेर सुत्दै पनि हुन्छ, ढुक्क सकिन्छ।
कस्तो ढुक्कले भन्न सकिन्छ नि त होइन। अब उहाँ त मायै गरे पनि त्यो अलिकति त्यस्तो त अभाव जस्तो, अनि अलिकति कस्तो कठोर त्यो हार्ड हुने क्या है, त्यो दुख्ने खालको क्या, त्यो साह्रो एकदमै त्यस्तो खालको चाहिँ हुन्छ।
अप्ठ्यारो चाहिँ हुने रहेछ है। अवश्य।
इभन अहिले अब मेरो कुरा गर्दा चाहिँ अब माया त गर्नुहुन्छ नि, अहिलेको लागि चाहिँ त्यस्तो केही त्यस्तो त छैन, तर पनि जे होस् कतिपय कुरा अब खानाहरू बनाउने सानसानो कुरा पनि नि, खानाहरू बनाउने नै कुरामा पनि अब बुहारी हुँदा हुँदै हामीले बनाउनु हुन्न टाइपको कुरा क्या, त्यो त गलत हो जस्तो लाग्छ।
बनाउनु हुँदैन। अवश्य अवश्य हो यो।
त्यस्तो त सानो सोच भयो नि होइन र। अब म
उसैले गर्नुपर्छ, उसैले खुवाउनुपर्छ भनेर हामी चाहिँ एकदमै रेस्ट गर्ने हो भन्ने टाइपको हुन्छ क्या धेरै जसो।
त्यही त होइन, अरू काम गरे पनि नि बाहिर अरू गरिराख्नु भएको छ, तर चुलोमा जानुहुन्न भन्ने क्या, बुहारी हुँदा हुँदै चुलोमा जानुहुन्न, उसले नै गर्नुपर्छ, फेरि बाहिर अरूले कुरा काट्छन्, समाजले के भन्छ भन्ने टाइपको। त्यो समाजले जेसुकै भनोस् न, के भएर चाहिने कुरामा त अरू अनैतिक कुराहरू पो गर्नु भएन त होइन, नचाहिने चिजहरू अपाच्य खालको कुराहरू पो गर्नु भएन त।
गर्नु भएन र।
चाहिने कुराहरू त त्यो त अब बुहारी घरमा भएपछि चाहिँ सासू ससुराले अथवा कुनै व्यक्ति घरको व्यक्तिले चाहिँ खाना बनाउनै हुँदैन होइन, उसलाई बनाएर दिन हुँदैन भन्ने खालको त्यो त साह्रै सङ्कुचित सोच लाग्छ मलाई।
धेरै गाह्रो यो लेडिजहरूलाई, प्रायः जसो लेडिजहरूलाई यो गाह्रो छ। अहिलेको यो नयाँ जेनेरेसनले हामीलाई केही पनि छैन भने पनि गाउँ परिवेशमा जाने हो भने बुहारीको पीडा अहिले पनि जस्ताको तस्तै छ, साँच्चीकै भन्नुपर्दाखेरि छैन भने छ।
हो हो हो, बाहिर छैन भनिन्छ होइन, तर भित्रभित्र छ नै क्या। अनि अहिले चाहिँ के छ भने विकसित भनौँ न, धेरै अगाडि गयो भनिन्छ नि त समय, अनि धेरै विकास भएको छ भनिन्छ, जस्तो छुवाछुतका कुराहरू होइन, यस्तो भेदभावका कुराहरू क्या, धेरै अगाडि बढिसक्यो अब त त्यस्तो हुन्न भन्ने खालको हुन्छ, तर भित्र कति धेरै हुन्छ क्या।
अँ अँ भेदभावको कुरा कति छ कति छ,
किनभने अहिले चाहिँ देखावटीपन बढी भएको छ, हो कि होइन भन्नु न, एकदमै देखावटी।
देखावटी हो अवश्य पनि।
अनि त्यो भएर देखाउनको लागि चाहिँ बढी गर्ने क्या, बढी देखाउनको लागि चाहिँ अनि हो भित्र बाहिर बग्रो भित्र खोक्रो भन्ने हुन्छ नि, त्यही नै छ क्या आजभोलि चाहिँ।
अँ भित्र खोक्रो बाहिर चाहिँ नि लगाएको छ जलप मात्रै। अँ अवश्य पनि। त्यो अलिकति फरक हुँदो रहेछ कि सासू र बुहारी र आमा र छोरी बिचमा होइन।
छोरी हजुर,
यो कहिले पनि छोरी बुहारी पनि हुँदैन, बुहारी पनि कहिले छोरी पनि हुँदैन कि।
त्यो त कहिल्यै पनि हुँदैन, कहिले पनि हुँदैन।
यो भन्ने मात्रै आदर्शका कुरा गर्नेहरूले मात्रै गर्ने हो, जसले रियल जिन्दगी भोगिरहेको छ।
हो होइन, भन्न मान्न त पाइयो, भन्न त पाइयो, तर व्यवहारमा अथवा त्यो भित्रबाट के त्यस्तो चाहिँ त्यो नातै त्यस्तो छ क्या, हुँदैन।
भन्न पाइयो। यो दिदीबहिनी र नन्द माजु बिच पनि त्यही हो क्या फेरि।
त्यही नै हो फेरि उस्तै, त्यो जुन नाता छ नि त्यो खालको पहिलेदेखि अब हामीले त जे सुन्दै आयौँ त्यही दिमागमा नि बस्ने हो, त्यो हट्दैन के।
हो।
कस्तो अब जति
पहिला पहिला डाइरेक्ट भन्नुहुन्थ्यो, अहिले आफूहरू आफूहरू बिच मात्रै कुरा गर्नुहुन्छ।
कन्ट्रोल हुन्छ क्या, आजभोलि चाहिँ कन्ट्रोल गर्ने लुकाउने हो क्या खास,
त्यो हो, नत्र नभएको चाहिँ होइन।
नभएको चाहिँ हुँदैन।
भनेपछि यो वर्षको तिजमा तपाईँ जानुहुन्छ कि हुँदैन भनेर सोध्दै थिएँ मैले।
ए हजुर।